अनि अन्यगासिनिका। आज पनि म तपाईहरुमाझ मोडल 11 अथवा न्यू मोडल सेट 11 लिएर उपस्थित भइसकेको छु। सम्पूर्णले हेरिदिएर लाइक, कमेन्ट अनि सब्स्क्राइब गर्न नभुल्नुहोला भन्दै आज हामी जुन न्यू मोडल सेट 11 लिएर उपस्थित भइसकेको छु, तपाईहरुलाई यो छुट्टीको समयमा केही सहयोग पुगोस् भन्ने जुन हाम्रो सोचाइले यो मोडल सेट तयार गरिरहेका छौँ। हेरौँ अब न्यू मोडल सेट 11 मा, अब न्यू मोडल सेट 11 मा सुरुमा अलिकति मैले प्याटर्न चेन्ज गरिदिएको छु। पहिला चित्र थियो भने अहिले मिछुल राखिदिएको छ है। थाउमछुङ मिछुल छिन भनेको छ, अन्डरलाइन गरेको भागलाई माज्नुन खसुन मिल्ने कुरा खोरुसिप्सियो छान्नुहोस् भन्छ। 1 नम्बरमा छासक सिक भनेको छ। छासक भनेको चुम्बकीय, यो छासक भनेको त चुम्बकीय है। चुम्बकीय थुराइबरो पेचकसद्वारा छोरी भेया मिला। अब छोरी भेया यो डबल याचवाला छ, यो डबल वाचवाला हुँदैन, यहाँ चाहिँ यस्तो याचवाला हुनुपर्छ, त्यसैले यो भएन। अनि छिगुम अहिले थुराके ट्रकमा मूलगनुन सामान, अब सिप नुन जुगिमिदा यो चाहिँ के हो त अहिले ट्रकमा सामान लोड गरिरहेको बेला हो। नुन जुगिँदा भनेको त ने बेला हो। अनि 3 मा भन्छ फोल्थु आगो बोल्ट र नथु भनेको नट। अब यहाँ थोखु रेन्ची टर्क रेन्ची छुन्बी हे नो आश्रय हुने ठाउँमा यो नो आश्रय हुनुपर्ने, तर हामीलाई के भयो त नो आश्रय भयो, यो भएन। सामछुङ, यहाँ सामछुङ है, सामछुङ भनेको 3 तला, यस 3 तलामा होइ भनेको मिटिङ। अब हादागो थुरस्सयो, अब 3 तलामा मिटिङ हादागो थुरस्सयो गर्छन् भनेर सुने। अब हादा भन्ने के हो त भव हो। अब हादा भन्ने भवमा के लाग्छ त यहाँनिर हन्दागो लाग्छ। यो दागो आधा भनेको हेङसामा मात्र लाग्ने हो, त्यसैले यो पनि भएन। भनेपछि अहिले ट्रकमा सामान लोड गरिरहेको बेला हो भनेपछि छङ्दावन इब निम्निदा। ल अब हाम्रो आन्सर चाहिँ सबैभन्दा बढी के छ त यहाँ मिल्ने 2 नम्बर। क्वेसन नम्बर 2 मा हेरौँ। 1 मा भन्छ सोनमोगी आफास। सोनमोग भनेको त यो हातको चाहिँ नाडी नसा भनेको है, नाडी भन्दा पनि हुन्छ। अब सोनमोगी आफास हातको नाडी चाहिँ दुखेर फुङ्दे भनेको के हो त ब्यान्डेज, फुङ्दे रोल फुच्छेसयो, ब्यान्डेज चाहिँ अब टाँसे भन्छ। अब ब्यान्डेज टाँस्ने हो कि ब्यान्डेज चाहिँ खाम्दा गर्ने हो, बेर्ने हो, त्यसैले यो खाम्दा हुने ठाउँमा फुछिँदा भयो, भएन। अनि फोल्लिङुल हेफासयो बलिङ गरिए अरे, फोल्लिङुल आधा हुँदैन, फोल्लिङुल यहाँ चाहिँ छिदा हुन्छ, छेफासयो हुनुपर्ने, यहाँ चाहिँ अब छेफासयो भए मिल्थ्यो, तर हामीलाई के भनेको छ त हेफासयो। आधा भनेको त छुक्कु आधा है, यस्तो सुयङ आधा एहेङ आधामा लाग्ने हो। अब बोलिङमा चाहिँ छिदा लाग्छ। अनि थोङ्गेक सबिसु दोबासे सेवा चाहिँ अब इयोङ हाफासयो, अब इयोङ हाफासयो होइन इयोङ हेफासयो हुनुपर्ने, यहाँ हा भएको छ, यो पनि भएन। भनेपछि छुङ्गु उम्सिगुल, छुङ्गु भनेको चिनको अथवा चाइनाको चाइनिज उम्सिगुल खाना छाल राम्रोसँग मान्दो रह्यो, राम्रोसँग बनाउँछु, त्यसैले अब यहाँ चाहिँ चाइनिज खाना राम्रोसँग बनाउँछु भनेको छ, यो चाहिँ मिलेको छ, त्यसैले यसको आन्सर कति हुन्छ त 4 नम्बर है। ल तपाईहरुलाई जुन तपाईहरुले लागेको कुराहरू कमेन्टमा राखिदिनु होला है, म चाहिँ त्यसको प्रतीक्षा गर्नेछु। ल अब हेरौँ 3 नम्बर, 3 र 4 नम्बरमा ख्वान्गेनु, तपाईहरुले पनि आन्सर लगाउँदै गर्नुहोला। थाउम थानवी ख्वान्गे इन्नुन खसुन मसिमनिका भन्छ, तलको शब्दको सम्बन्ध भएको कुरा के हो भन्छ। 3 नम्बरमा ओच्छारिम भनेको छ, ओच्छारिम र फोकजाङ एउटै हो है। फोकजाङ भनेको त पहिरन, पहिरन भनेको लुगा लगाउने तरिका, कपडा लगाउने तरिका भन्छ। अब छजाङ भनेको भण्डारण है। छाजङ, यो छाजङ भनेको त मिडनाइट, मध्यरात भनेको। अनि छङजाङ भने औपचारिक पोसाक, औपचारिक पोसाक। छार्यो भनेको त कागजातहरू, डकुमेन्टहरू।
है। कागजात डकुमेन्ट भनेपछि अब कपडा लगाउने तरिका अथवा पहिरन भनेपछि यसको सम्बन्ध के छ त? भण्डारण गर्नेसँग छ त? होइन, किनकि सामानहरू भण्डारण गर्ने, यो चाहिँ डकुमेन्टहरू भण्डारण गर्ने हो। अनि छाजङ मिड नाइट पनि भएन, अनि छार्यो कागजात पनि होइन भनेपछि यो के हो त? औपचारिक पोसाक। त्यसैले यसको आन्सर कति हुन्छ त? 3 नम्बर है। ल क्वेसन नम्बर 4 नम्बर हेरौँ। तपाईँहरूले पनि आन्सर लगाउँदै गर्नुहोला। यो 4 नम्बरमा भन्छ हाक्सु। हाक्सु भनेको के हो त भन्दाखेरि खिसुक्सा, होस्टेल भनेको है, होस्टेल। अब होस्टेल भन्छ। अनि 1 नम्बरमा ठुलो जग्गा मजदुरले इरानुन, मजदुरले काम गरिरहेको खोसिए हो, मजदुरले काम गरिरहेको ठाउँ अरे। अब मजदुरले काम गर्ने ठाउँ हो त यो होस्टेल होइन। खुल्लो जग्गा मजदुरले साङदाम हानुन खोसिए हो, मजदुरले परामर्श गर्ने ठाउँ हो, परामर्श गर्ने ठाउँ पनि होइन। खुल्लो जग्गा मजदुरले छिल्यो हानुन खोसिए हो, उपचार गर्ने, चेक जाँच गर्ने ठाउँ हो भन्छ। यो अब मजदुरले होस्टेलबाट उपचार गर्ने, चेक जाँच गर्ने ठाउँ पनि होइन। अनि खुल्लो जग्गा मजदुरले खजु हानुन भनेको त बसोबास गर्ने है, बसोबास गर्ने खोसिए हो ठाउँ हो। त्यसैले अब यो हाक्सु भनेको होस्टेल जुन पढ्नको लागि मात्रै नभएर हामी कोरिया गए पनि हामीहरूले पनि होस्टेलमा बस्नुपर्ने हुन्छ, कम्पनीले व्यवस्था गरेको हुन्छ। यो व्यवस्था जुन कम्पनीले गरे तापनि हामीले होस्टेलको फी तिर्नुपर्ने हुन्छ, कसै कसैमा चाहिँ हुँदैन त्यो चाहिँ हो। त्यसैले हाक्सु भनेको के हो त? यो मजदुरहरू बसोबास गर्ने ठाउँलाई होस्टेल भनेर भनिन्छ है। ल थामजुङ छिल्यो भनेको छ चेक जाँच, फादुल्सु अप्नुन प्राप्त गर्न नसकिने अथवा यो चाहिँ उपचार चाहिँ चेक जाँच पाउन नसकिने सिगान समय अन्जेमनिका कहिले हो भन्छ। अब हामीले यसबाट जुन उपचार चेक जाँचको यहाँ जानकारी दिएको छ, यसबाट हामीले चेक जाँचहरू प्राप्त गर्न नसक्ने अथवा पाउन नसक्ने समय कति बेला हो भन्छ। छिल्यो आन्ने भनेको छ चेक जाँच है, चेक जाँचको हो जानकारी। फेङ्गिल भनेको चाहिँ काम गर्ने दिन, फेङ्गिल र छुजुङ भनेको त काम गर्ने दिन। ओजन बिहान एल्सी बुथ ओहो अपराह्न अब यससिकाजी, बिहान 10 बजेदेखि बेलुकाको 4 बजेसम्म, त्यो पनि काम गर्ने दिनमा। ओरोइल बुथ यो चाहिँ खुमैल काजी सोमबारदेखि शुक्रबारसम्म। छमसिम सिगान दिउँसोको खाना खाने समय ओहो अपराह्न हान्सी बुथ ओहो दुसीकाजी 1 बजेदेखि 2 बजेसम्म के हो त खाना खाने समय 1 घन्टा। अनि थोयोइल शनिबारको दिन ओजन बिहान एल्सी बुथ ओहु अपराह्न हान्सीकाजी बिहान 10 बजेदेखि अब दिउँसो 1 बजेसम्म शनिबारको दिन चाहिँ चेक जाँच गर्ने रहेछ। इरोइल आइतबारको दिन र खोङहिविल सार्वजनिक बिदा अनि युजिन भनेको पनि के हो त बिदा, आइतबार र सार्वजनिक बिदाको दिन चाहिँ बिदा हुन्छ भन्छ। अब हामीलाई प्रश्नले गरेको छ यो उपचार चेक जाँच पाउन नसकिने समय कहिले हो भन्छ। ओरोइल सोमबार ओहु अपराह्न इल्गोप्सी, सोमबार अपराह्न 7 बजे चाहिँ हामीले भनेको छ। अब यहाँ उपचार 6 बजेसम्म मात्रै हो, यहाँ 10 बजेदेखि 6 बजेसम्म हो भनेपछि आन्सर यो चाहिँ होइन। अब के भन्छ आन्सर त हो, कुरा चाहिँ होइन। मोगुइल भनेको बिहिबार ओजन बिहान एरान्सी बिहान बिहिबार चाहिँ 11 बजे। अब काम गर्ने दिन भनेको त सोमबारदेखि शुक्रबारसम्म 10 बजेदेखि 6 बजे हो भनेपछि 11 बजे त उपचार पाउन सकिन्छ, यो मिल्दैन है। अनि थोयोइल शनिबार, शनिबार ओजन बिहान 12 बजे भन्छ। शनिबार 10 बजेदेखि 1 बजेसम्म चेक जाँच पाउने हो, 12 बजे चेक जाँच गर्न सकिन्छ, यो पनि मिलेन है। अनि सुयोइल बुधबार ओहु अपराह्न अब थुसीफान भन्छ 2 बजे अथवा 2:30 बजे। अब बुधबार 2:30 बजे भन्छ। अब हामीलाई काम गर्ने दिन भनेको त अब सोमबारदेखि शुक्रबारसम्म हो, यहाँ 6 बजीसम्म भनेपछि अब 2 बजीसम्म त खाना खाने हो भनेपछि चेक जाँच गर्ने कहिले त यो 2 बजीदेखि पछाडि हो, त्यसैले यो चेक जाँच गर्न पनि सकिन्छ यसमा।
अब हामीले चेक जाँच प्राप्त गर्न नसक्ने भनेको सोमबार साँझ 7 बजे चाहिँ चेक जाँच पाउन सकिँदैन। त्यसैले यसको आन्सर कति हुने भयो त? 1 नम्बर। हामीलाई माथि प्रश्न चाहिँ राम्रोसँग तपाईहरुले पढेर दिनुभयो भने एकदमै सहजैसँग मिल्छ है। ल अब आज अलिकति मोडेल चेन्ज गरेको, तर इक्जाममा चाहिँ यस्तो आउँदैन तपाईहरुलाई चाहिँ है। अलिकति अगाडि सुरुमै चित्र हेर्दा कस्तो कस्तो लाग्यो कि भनेर तपाईहरुलाई चाहिँ मोडल चेन्ज गरेको है। 6 नम्बरमा अब मैले चित्र आएको छ, 6 नम्बरको चित्र तपाईहरुले पनि हेर्नुहोला। एकमा भन्छ वानछुङजे। वानछुङजे भनेको बाहिर राख्ने के हो त? यो चाहिँ फर्म है, सामानहरू प्याकिङ गर्दा हो, प्याकिङ गर्दाको फर्म, जुन हाम्रो सामान प्याकिङ गर्दाखेरि बाहिरबाट राखिन्छ नि, त्यसलाई भन्छ प्याकिङ गर्दाको बाहिरको फर्म, सामानहरू नफुटोस् भनेर। अनि फारेथु भन्छ। फारेथु भनेको त यो चाहिँ क्यारेट, जुन हाम्रो छिगेछामा अड्डाउनेवाला क्यारेट हुन्छ नि, त्यसलाई चाहिँ भन्छ फारेथु। फारेथु भनेको त क्यारेट, यो चाहिँ सामानहरू राखेर उठाउन प्रयोग गर्ने फारेथु भइगयो। अनि फाङछङजी भनेको खिया नलाग्ने कागज, खिया नलाग्ने कागज है, खिया नलाग्ने कागजलाई के भनिन्छ त? फाङछङजी भनिन्छ। अनि छमगाजे भनेको थप्ने पदार्थ है, थप्ने पदार्थ। अब जस्तै तपाईहरुलाई कुनै पनि सामान उत्पादन गर्नको लागि, कुनै पनि सामान उत्पादन गरेर त्यो सामानलाई लामो समयसम्म टिकाउ राख्नको लागि है केही पछिबाट थप्नुपर्ने हुन्छ, त्यसलाई भन्छ छमगाजे भनेको त थप्ने पदार्थ। भनेको सामान उत्पादन गर्दाखेरि पछि थप्ने पदार्थलाई के भनिन्छ त? छमगाजे भनिन्छ। अब वानछुङजे भनेको यो चाहिँ बाहिरबाट कभर भयो। फारेथु भनेको यो चाहिँ छिगेछामा जुन सामानहरू राखेर उठाउने क्यारेट भइहाल्यो। अनि फाङछङजी भनेको खिया नलाग्ने कागज है। अनि छमगाजे भनेपछि थप्ने पदार्थ भनेपछि अब यसको आन्सर कति हुने भयो त? 4 है। ल अब क्वेसन नम्बर 7 नम्बरमा हेरौँ। 1 नम्बरमा भन्छ 7 को अप्सन 1 मा ओन रुम भन्छ। ओन रुम, ओन रुमको लागि एउटा बिचमा रुख छ, दुईवटा घर बिचमा छन् है, भवनहरू छ, त्यसको लागि ओन रुमको लागि ध्यान दिने। ओन रुम भने एक घर भनेको एक तले घर अथवा यो चाहिँ के भन्छ ओन रुम, एकल घर भनेको। यसको लागि यताउति घर छ, दुई बिचमा चाहिँ एउटा रुख छ, यो चाहिँ भएन। भिल्ला भनेको छ भिल्ला, यो भिल्ला भनेको के हो त भन्दाखेरि 4 तला भन्दा कम है, 4 तला भन्दा कमको भवनलाई के भनिन्छ त? भिल्ला भनिन्छ। आफातु भन्छ, आफातु भनेको के हो त? अपार्टमेन्ट है, आफातु भनेको के त? अपार्टमेन्ट। अनि अपार्टमेन्टको लागि तपाईहरुले चित्र हेर्नुहोला। अनि त्यसपछि अफिसुथेल भनेको छ, अफिसुथेल भनेको अफिसियल। यो अफिसुथेल भनेको के हो त भन्दाखेरि एकै ठाउँमा बस्ने र खाने है, बस्ने र खाने अथवा काम गर्ने एउटै ठाउँमा भएको, खाने बस्ने र काम गर्ने व्यवस्था भएको घरलाई भनिन्छ। तपाईहरुले चित्रमा जुन देख्न सक्नुहुन्छ त्यो चित्र चाहिँ हेर्नुहोला। अब यो चित्र के हो त भन्दाखेरि भिल्लाको चित्र हो है, यो चाहिँ भिल्ला, त्यसैले यसको आन्सर कति हुन्छ त? 2 नम्बर। 3 नम्बर अपार्टमेन्ट भएन, अपार्टमेन्ट र अफिसियलको एउटा कुर्सीहरू राखेको हुन्छ। अनि त्यो चाहिँ काम गर्ने र के हो त एउटामा सल्यास हालेको छ त्यहाँनिर, त्यो चाहिँ याद गर्नुहोला। अब त्यसपछि 8 नम्बर क्वेसन हेरौँ। क्वेसन नम्बर 8, क्वेसन नम्बर 8 मा भन्छ सियोन हेयो। सियोन हेयो भनेको त शीतल छ, सियोन हेयो भनेको शीतल हुनु। अब तपाईहरुले चित्र देख्नु भएको होला, सियोन हेयो भनेको यो खेजल ऋतुमा चाहिँ छ है, एकदमै शीतल भइरहेको एउटा केटी, यो चाहिँ चित्र गरेको छ। फारामी फुरायो हावा चल्नु है, फारामी बोल्दा भनेको त हावा चल्नु, हावा चलिरहेको, फारामी फुलायो भनेको हावा चल्नु। तातो ध्यायो भनेको न्यानो हुनु। अब न्यानो हुनुको तपाईहरुलाई थाहा होला, न्यानो हुनुको के हुन्छ त? भुइँमा घाम लागेको सुतिरहेको छ, न्यानो हुनु। अनि नालसिका छुवायो मौसम राम्रो हुनु है, मौसम राम्रो हुनु। अब नालसिका छुवायो भनेको मौसम राम्रो हुनु। तपाईहरुले जुन चित्र पनि याद गर्नुभएको होला, मौसम राम्रो हुनु है। अनि मौसम खराब हुनु, यो चाहिँ के हो त? नालसिका छुवायो र अथवा नालसिका नाप्पायो भनेपछि अब शीतल हुनुको लागि एउटा चाहिँ यो खाउल शरद ऋतुमा हो, शरद ऋतुको होइन।
फारामी पुरो हावा चल्ने कुरा पनि भएन, हावा चलिरहेको यो चाहिँ कपालहरू उडिरहेको हुन्छ, पातहरू हल्लिरहेको। तातो दियो भनेको एउटा मान्छे चाहिँ सुतिरहेको हुन्छ, माथिबाट घाम लागेको हुन्छ, त्यो पनि भएन। भनेपछि नाल्सीका छोयो भने के हो त? यो मौसम एकदमै राम्रो भएको छ, त्यसैले यसको आन्सर कति हुन्छ त? 4 नम्बर। आन्जी मासेयो भन्छ। अब यो आन्ता भनेको के हो त? अङ्गालो हाल्नु है, अङ्गालो हाल्नुलाई अङ्गालो नमार्नुहोस् अथवा अङ्गालो नहाल्नुहोस् भनेको है। अनि तुइजी मास्यो नदौडाउनुहोस्, नदौडाउनुहोस्। आन्जी बास्यो नबस्नुहोस्। अनि मासिजी मास्यो नपिउनुहोस्। भनेपछि यहाँ बसिरहेको छ मान्छे होइन त। अब आन्ता भने अङ्गालो मार्नु, यसरी हक गर्नु, फोङ आधा सिनोनिम है, यसको फोङ आधा पनि हो। अनि नदौडाउनुहोस् भएन, अनि आन्जा यो अङ्गालो मार्ने पनि भएन, मासिजी भने पिउने पनि भएन। भनेपछि यसको आन्सर कति हुने भयो त? 3 नम्बर आन्जी मास्यो नबस्नुहोस्, न यहाँ नरज हुन्छ खेपाचिममा, त्यसैले ध्यान दिनु होला। ल अब त्यसपछि तपाईँहरूलाई क्वेसन नम्बर 10 देखि 15 सम्म यो फिनखाने आएको छ। फिनखाने थोरखाल खाजाङ आलमाजुन खसुल। अब आलमाजुन खसुल खोरसिप्स्यो मिल्ने कुरालाई छान्नुहोस् भन्छ है। अब हामीलाई 10 नम्बरमा दिएको छ, जुन इक्जाममा फाइनल इक्जाममा आउने जस्तै गरी मैले राखिदिएको छु। यहाँ फिनखाने चाहिँ सिरुम भन्छ। सिरुम भनेको के हो त? कुस्ती खेल है, कुस्ती भनेको। अब यो सेङसिङ मोइम, सेङसिङ भनेको के हो त भन्दाखेरि जन्मदिनको बेला है, यो जन्मदिनको मोइम भनेको त बेला। अब जन्मदिनको बेला हो त यो कुस्ती खेल्ने भनेको, जन्मदिनमा खेल्ने हो त होइन, यो भएन। अनि छाङ्नेसिक फोक्जाङ, यो छाङ्नेसिङ भनेको त अन्त्येष्टि समारोह, अन्त्येष्टि समारोहको चाहिँ फोक्जाङ भने अन्त्येष्टिको पहिरन है, पहिरन भनेको कपडाहरू भनेको जुन अन्त्येष्टि समारोहमा लगाउने बेला पहिरन लगाउँछन् अथवा कपडाहरू लगाउँछन्, जुन कालो कपडाहरू लगाएर जान्छन् त्यो भनेको त्यो चाहिँ भएन। अनि फोङ्नाल उम्सिक, फोङ्नाल भनेको गर्मीको अति गर्मी दिन अथवा गर्मीको खाना है, गर्मी दिनको खाना भन्दा पनि हुन्छ। यहाँ चाहिँ गर्मी दिनको खाना, गर्मी दिनको खानालाई के भनिन्छ त? यो चाहिँ फोङ्नाल, एकदमै यो साम्गे, यो चाहिँ साम्गे साल खाने हो, सरी साम्गे थाङ है, साम्गे थाङ खानुपर्ने हो हामीले यो चाहिँ फोङ्नाल उम्सिकमा। अनि फोङ्नाल उम्सिकमा चाहिँ एकदमै के हो त? यो चाहिँ न्यानो खाना खाने भनेको तातो खाना। मेङ्जल नोरी चाडपर्वको खेल है, चाड पर्वको खेल। अब मेङ्जल नोरी भनेको चाडपर्वको खेल भनेको यो सिरुम भनेको के हो त? कुस्ती। यो थानोमा खेल्छ, थानो, थानो भनेको 5 महिना 5 गते, यो चाहिँ याद गर्ने, 5 महिना 5 गते यो चाहिँ कुस्ती खेल्ने है, छोरा मान्छेहरूले चाहिँ कुस्ती खेल्ने। अनि महिलाहरूले चाहिँ चिसो पानी अथवा यो चाहिँ पानीमा कपालहरू भिजाएर भूतहरू भगाउने है, यस्तो चलन रहेको छ यो भनेको। अब त्यसपछि हाम्रो यसको आन्सर कति हुने भयो त? छङ्दावन सावन। यो चाहिँ चाडपर्व के हो त? खेलहरू हो है। ल 10 नम्बर, खोङजाङेस कारखानामा सेङसान थैनुन भनेको छ। कारखानामा उत्पादन भएको छेफुम भनेको सामानलाई सेङसान थैदा भनेको त उत्पादन है, हो उत्पादन भनेको यो कारखानामा उत्पादन गरिएको, कारखानाबाट उत्पादन गरिएको सामानलाई डर छिगुम फोजाग हानुन जुङिमिदा अहिले चाहिँ प्याकिङ गरिरहेको बेला हो। अब नुन जुङिदा भनेको चलिरहेको बेला हो। अब छुरा हारेमेन, अब छुरा हारेमेन भनेको त यो चाहिँ डेलिभरी अथवा पठाउनु, यो डेलिभरी भनेको डेलिभरी गर्ने, रेमेन रेमेन भनेको के हो त? डेलिभरी गर्ने विचार हो भने, गर्ने विचार हो भने अथवा छ भने, छ भने। अब रेमेन उरेमेन भनेको अर्काको विचार योजना व्यक्त गर्दा प्रयोग गर्ने हो। रेमेन उरेमेनले पछाडि सल्लाह सुझाव दिने कुरा हुन्छ। अनि छुरा हारेको, यो चाहिँ छुरा हारेको भनेको त यो चाहिँ डेलिभरी गर्ने विचारले, यो चाहिँ आफ्नो विचार हो है, ने विचारले भनेको, ने विचारले भनेको आफ्नो विचारले, अब डेलिभरी गर्ने विचारले, कारखानामा उत्पादन भएको सामग्रीलाई पुर्याउने अथवा पठाउने विचारले अहिले प्याकिङ गरिरहेको बेला हो। फुची रेमेन पठाउनु, तर के पठाउनु हो त? चिठी पठाउनु हो। यो फुचिदा भनेको नि पठाउनु हो, तर के पठाउनु हो त? चिठीहरू पठाउनु है। फुचिदा अन्डाहरू फ्राई गर्नु, त्यस्तो कुरा भयो। यो दुईवटा त लाग्दै लाग्दैन, किनकि यो चिठीहरूमा लाग्ने हो। तर यहाँ छुरा हादा भनेको त यहाँ चाहिँ पठाउनु, डेलिभरी गर्नु, कम्पनीबाट सामानहरू निकाल्नु भनेको है। त्यसैले अब अर्काको विचार भएन, अब आफ्नो विचार हो। त्यसैले छङ्दावन कति हुने भयो त? इब निम्निदा। ल अब हेरौँ त्यसपछि क्वेसन नम्बर 12, डट डट ए छोदे रुल, छोदे भने निमन्त्रणा है, निमन्त्रणा। फाद्नुन भन्छ पाएको सारामदुरी मान्छेले यो जुम आजभोलिलाई, आजभोलि चाहिँ सन्मुल्लो उपहार, सेजे भनेको त सर्फ, सोडा भन्छौँ नि हामी, त्यसलाई चाहिँ सोडा अथवा सर्फ इना अथवा ह्युजी, टिस्यु पेपर है, टिस्यु पेपर थेसिने, टिस्यु पेपरको सट्टामा सिग्गे भनेको चाहिँ घडी, अनि वाबुन भनेको गमला, वाबुन गमला खातुन जस्ता छाङसिक भन्छ। यो छाङसिक भनेको त सजावटका सामग्री, सजावटको के हो त? सामग्री भनेको है, अथवा सामान भन्दा पनि हुन्छ। सजावटका सामग्री योङफुम्दो, अब यो चाहिँ प्रयोगका सामानहरू पनि छुम्निदा दिन्छ है। यसले भने के हो त भन्दाखेरि डडटमा चाहिँ निमन्त्रणा पाएको मान्छेले आजभोलि उपहारमा चाहिँ सोडा दिने र टिस्यु पेपरको सट्टामा आजभोलि घडीहरू अनि गमलाहरू जस्ता सजावटका सामग्री अथवा प्रयोगको सामग्रीहरू पनि दिन्छन् भन्छ। छुसक, यो छुसक भनेको नयाँ दसैँमा दिने हो त? दसैँमा चाहिँ होइन, छुसक भनेको त दसैँ है। यो दसैँमा चाहिँ अब टिस्यु पेपरको सट्टामा अथवा सरफको सट्टामा चाहिँ वाबुन गमलाहरू दिने। सल्लाल भन्छ नयाँ वर्ष, अब नयाँ वर्षमा पनि दिने होइन, नयाँ वर्षमा तग्गु खाने अनि युत्नोरी पासा खेल खेल्ने, त्यसपछि छारेरुल चिनादा श्राद्ध गर्ने है, एन्नालेगी चङ्गा खेल्ने, चङ्गा उडाउने, अनि सेबेतोन नयाँ वर्षको दक्षिणा प्राप्त गर्ने है, त्यस्तो कुरा हुन्छ। थोलछान्ची भन्छ पहिलो जन्मदिनको पार्टी, पहिलो जन्मदिनको पार्टी। अब पहिलो जन्मदिनको पार्टी भनेको के हो त भन्दाखेरि बच्चाको पहिलो जन्मदिन भइसक्यो भने अथवा यो चाहिँ हानसाल थैमेन एक वर्ष भयो भने एक वर्षमा जुन गरिने पार्टी हुन्छ बच्चाको जन्मदिनमा, त्यो बच्चाको पहिलो जन्मदिनको पार्टीलाई भन्छ थोलछान्ची। पहिलो जन्मदिनमा चाहिँ अथवा यो पार्टीमा चाहिँ अब टिस्यु पेपर दिने होइन, यो चाहिँ होइन। छिप्दुरी भन्छ घर पैँचो है, घर सार्ने पार्टी भने पनि हुन्छ अथवा घर पैँचो भन्दा पनि हुन्छ। हामी अब घर पैँचो भन्छौँ अथवा घर सार्ने पार्टी भन्दा पनि हुन्छ। त्यसैले यसको आन्सर 4 है। ल एकदमै सजिलो छ क्वेसन, त्यति गाह्रो आउँदैन इक्जाममा पनि, तपाईँहरूले पनि एकदमै ख्याल गर्नुहोला। 13मा हेरौँ, छनुन, छनुन म चाहिँ छिबुल। अब छिबुल भनेको चाहिँ उल रोल उल पार्टिकल लगाएको छ। छिबुल घर डर माधु सिरुल मान्नासयो, माधुजीलाई भेटे भन्छ। अब हामीले यहाँ पछाडि छिपको घरको पछाडि ए आयो भने इत्ता हप्ता, ए को पछाडि, अब ए को पछाडि इत्ता हप्ता अनि इदोङथुङसा हुनुपर्छ। अब यहाँ ए छैन, रोलोलो छ भने यहाँ खादा गादा हुने कुरै भएन, खादा जाने त हुने कुरा भएन, किनकि त्यसको लागि के हुनुपर्छ त यहाँ हामीलाई ए पार्टिकल हुनुपर्छ। खादागा भनेको के हो त? जाँदै गर्दा अथवा जाँदाखेरि भनेको है, यो चाहिँ जाँदाखेरि अथवा जाँदै गर्दा, जाँदाखेरि। अब खामेन्छ भनेको जाँदै गर्दा है, जाँदै गर्दा, मेन्छ मेन्छ भनेको दै गर्दा भनेको है, जाँदै गर्दा भनेको। अनि फाङमुन हामेन्छ भनेको भेटघाट गर्दै, फाङमुन आदा भनेको त भेटघाट गर्नु। अब हामीलाई के भनेको त भन्दाखेरि यो भेटघाट गर्दै गर्दा र दागा र मेन्समा छुट्याउनु पर्छ। यो दागाले एउटा काम रोकेर, पूर्ण रूपमा रोकेर अर्को काम सुरु गर्ने कुरामा प्रयोग गरिन्छ दागा, अनि नेगेटिभ कुराहरूमा प्रयोग गरिन्छ दागा, अचानक उत्पन्न भएका कामहरूमा प्रयोग गरिन्छ दागा। त्यसैले यहाँ के छ त अब म घर, अब छनुन म चाहिँ घर, अब यहाँ चाहिँ अब म चाहिँ अब यो घरलाई फाङमुन आदागा है, अब घरमा भेटघाट गर्दाखेरि हुनुपर्ने यहाँ चाहिँ फाङमुन हादागाको ठाउँमा यहाँ चाहिँ के हो त यो मादुसीलाई पनि भेटे भन्छ, त्यसैले यहाँ दायाले लाग्ने भएन, किनकि एउटा काम रोकेर अर्को काम गर्ने हो, त्यसैले यो भएन। अब यसले भनेको म चाहिँ घरमा फाङमुन हामेन्छ भनेको भेटघाट गर्दै भनेको है। अब यहाँ चाहिँ म घरको भेटघाट गर्दै है अथवा प्रवेश गर्दै यो चाहिँ मादुसी र मादुजीलाई पनि भेटेँ। यो मेन्सो मेन्स भनेको यो के हो त भन्दाखेरि एउटै समयमा दुईवटा काम गर्ने, एउटा चाहिँ घरमा जाने कुरा भयो, घरमा प्रवेश गर्ने कुरा, अर्को के छ त माधुजीलाई पनि भेटे भने चाहिँ एउटै समयमा दुईवटा काम गरेको छ, त्यसैले यहाँ के भन्छ त मेन्स उमेन्स, त्यसैले यसको आन्सर 3 है। ओनुल आज नाल्सीका मौसम नमु छुप्सुमिदा, आज मौसम ज्यादै चिसो छ खुरेस, त्यसैले छिबे घरमा खाजा माजा भनेको जाने बित्तिकै, जाने बित्तिकै भनेको पुग्ने बित्तिकै अथवा जाने बित्तिकै, नाल्लो भनेको त हिटर है, हिटर डर तातो दान भनेको एकदमै न्यानो ओसुल कपडा इबयो भनेको लगाउँछु। आज मौसम ज्यादै चिसो छ त्यसैले घरमा जाने बित्तिकै हिटर अन गर्ने होला, अब न्यानो कपडा पनि लगाउँछु भन्छ। अब थुल्ली रेमेन थुल्ला भनेको त अन गर्ने विचार हो भने, यसले भनेको अन गर्ने विचार, अन गर्ने विचार छ भने अथवा हो भने अर्काको विचार हो, यो हुने कुरै भएन। थुल्गो भनेको छ अन गरेर है, अन गरेर है, अन गरेर। अनि यहाँ छ थुल्लेको अन गर्ने विचारले, अब अन गर्ने विचारले गएँ भने हुन्थ्यो, अथवा के हो त ने विचारले है, अन गर्ने विचारले भनेको है, अन गर्ने विचारले, यो पनि भएन। अनि थुलमेन अन गर्यो भने, अन गर्यो भने, अन गर्यो भने भनेको अब अन गर्यो भने यस्तो हुन्छ भन्ने कुरा हुनुपर्ने, त्यो चाहिँ मेन वुमेन पास्टमा लाग्दैन, यो कुरा चाहिँ थाहा पाउनु होला है। अन गर्यो भने भन्छ। अब म मौसम ज्यादै, आज चाहिँ मौसम ज्यादै चिसो छ, त्यसैले घरमा जाने बित्तिकै होटल के भन्छ हिटर चाहिँ अन गरेर है, अन गरेर न्यानो कपडा पनि लगाउँछु भन्यो भने छङ्दा भन यहाँ के भन्नु त इबन इम्निदा, 2 नम्बर आन्सर भएको छ। अब यहाँनिर खेदा आयो भने खेदा भनेको स्विचहरू अन गर्नु, मेसिनहरू ठुला फ्रिजहरू मेसिनहरू अन गर्नु के हुन्छ त थुल्दा हुन्छ। अब यहाँ खेदा छैन, त्यसैले कन्फ्युज चाहिँ कुरा छैन है। ल छिङ्गुगा साथीले छिनान्जुए गत हप्तामा से छिबुल नयाँ घर चाहिँ 700 किन्यो। साथीले गत हप्तामा नयाँ घर किन्यो। इभन्जु यो हप्ताको अब थोयरे भन्छ शनिबार, यो हप्ताको शनिबारमा वाङमिन्सी हागो भन्छ, वाङमिनजीसँग से छिबुल नयाँ घरलाई। अब रुल उल आयो भने पछाडि पार्टिकल त तपाईँहरूलाई थाहा होला, यहाँ खादाको लागि त ए हुनुपर्ने हो, यहाँ ए हुनुपर्छ पार्टिकल। अब ए हुनको लागि के हुनुपर्ने त यहाँ चाहिँ यसमा चाहिँ अब यहाँनिर चाहिँ खारेगो है, यहाँ चाहिँ गेको भएको रहेछ, अब खारेगो हो। छिबुल ए यहाँ चाहिँ खादा त हुनै भएन, किनकि यो ए आयो भने खादा हुनुपर्ने हो, तर उल आएको छ, रुल आयो भने खादा लाग्दैन। अनि हामीलाई त्यसपछि भन्छ यहाँ खुगेङ हागिरो यसो भने निदो गर्नु, अनि खुगेङ हारेगो भनेको गर्ने विचार। अब अवलोकन गर्ने निधो गरे भनेको यो के हो त निधो गरे। अनि अवलोकन गर्ने विचारले, अवलोकन गर्ने विचारले। अब तपाईहरुले के थाहा पाउनु पर्यो त भन्दाखेरि यो रेगो उरेगो र यो गिरो आधा यदि सँगै आएको अवस्थामा है, यो सँगै आएको अवस्थामा रेगो उरेगोमा काम गर्ने कन्फर्म भएको हुँदैन।
गिरो आधामा काम गर्ने निश्चित भएको हुन्छ, तोकिएको हुन्छ। अब यो गिरो आधामा चाहिँ सँगै यहाँ भनेको छ यो वाङमिनजी हागो भन्छ, सँगै काम गर्ने चाहिँ यो सँगै गर्छौँ भनेको छ। त्यसैले यहाँ निश्चित भइसकेको छ काम गर्ने कुरा। किनकि हागो वा ग्वा खाची राङ इराङ जस्ता शब्दहरू भयो भने के हुन्छ त यति बेला चाहिँ काम गर्ने कुरा पक्का गरेको हुन्छ, निश्चित गरेको हुन्छ। अब वाङमिनजी सँगै नयाँ घरलाई अवलोकन गर्ने निदो गरे भनेको है। त्यसैले यसको आन्सर के हुन्छ त 1 नम्बर हुन्छ। यो रेगो रेगो र गिरो आधारमा हागो राङ इराङ खाची हाम्के जस्ताहरू छन् भने त्यो चाहिँ काम गर्ने कन्फर्म भएको हुन्छ। त्यो कुरा चाहिँ तपाईँहरूले थाहा पाउनु होला है। त्यसैले यसको आन्सर कति हुन्छ त 1 नम्बर। थाउम खुरेफुए तलको ग्राफमा अब आल्माजुन भनेको मिल्ने कसुल कुरालाई खोर्सिप्स्यो छान्नुहोस् भन्छ। हाङ्गुगिनुई कोरियाको अथवा कोरियन मान्छेहरूको छुमाले सप्तान्तमा छाजु प्राय गर्ने। अब हानुन गर्ने छुइमी भनेको रुचि, कोरियन मान्छेहरूले सप्तान्तमा गर्ने प्राय यो चाहिँ रुचिको बारेमा दिएको छ। थोक्स भने अध्ययन गर्ने, अनि एहेङ भनेको छ भ्रमण गर्ने, सोफिङ भनेको किनमेल गर्ने, उन्दोङ भनेको व्यायाम गर्ने, खेम भनेको गेम खेल्ने। अब यसको बारेमा हामीलाई यहाँ अब अप्सन यस हेरेर पढ्नुपर्छ। एहेङुन भनेको भ्रमण चाहिँ, एहेङुन भ्रमण चाहिँ उन्दोङ उही व्यायामको भ्रमण चाहिँ व्यायामको दुफेरो मान्सुमिदा, दुफे भनेको के त दुई गुणा है, दुई गुणा बढी छ भनेको। यो भ्रमण भनेको यो हो, लगभग लगभग कति छ त अब 30 भन्दा माथि 35 नजिक नजिक छ, लगभग लगभग 35 भनौँ, अब एकुरेट त छैन, 35 जस्तै जस्तै हो। अब भ्रमण चाहिँ उन्दोङ भन्छ, उन्दोङ भने व्यायाम, उन्दोङ भने व्यायाम कति छ त 15 भनेपछि अब यहाँ 15 भनेपछि यो 15 भयो, 15 दुरा 30 भनेपछि दुई गुणा भन्दा बढी भइहाल्यो नि, हो यो आन्सर मिलिहाल्यो। खेइमुन गेम चाहिँ खाजाङ छक्सुमिदा सबैभन्दा कम छ अरे गेम। अब यहाँ खाजाङ भनेको सबैभन्दा छक्सुमिदा भनेको छ, यहाँनिर चाहिँ मिस्टेक भएको छ है, यो दुइटैमै छक्सुमिदा छक्सुमिदा भनेको छ, यो छक्सुमिदा होइन, यहाँ मानसुमिदा चाहिँ हो, यहाँ चाहिँ मिस्टेक भएको छ है। यसमा चाहिँ के हो त मानसुमिदा दुईवटै के भएको त यसमा चाहिँ तपाईँहरूको मिस्टेक भएको मान सुम्निदा है। अब खेम भनेको गेम चाहिँ सबैभन्दा बढी छ भन्छ, गेम चाहिँ सबैभन्दा बढी हो त, यो खेम सबैभन्दा कम हो, यहाँ दुईटा भएको छ, यो चाहिँ मिस्टेक हो है। अनि तिनमा उन्दोङुन भन्छ, व्यायाम चाहिँ उन्दोङ भनेको व्यायाम चाहिँ खाजाङ सबैभन्दा छक्सुमिदा सबैभन्दा कम छ। अब उन्दोङ व्यायाम सबैभन्दा कम हो कि दोस्रोमा कम हो? यहाँ चाहिँ दु बन्चेरो भने हुन्थ्यो, दोस्रोमा कम हो, सबैभन्दा कम चाहिँ होइन। अनि चारमा सोफिङ हुन् किनमेल, सफिङ भनेको यो सफिङ चाहिँ दु बन्चेरो दोस्रोमा, दोस्रोमा चाहिँ मानी हान्दा भनेको दोस्रोमा चाहिँ धेरै छ अरे। अब यो सफिङ भन्ने दोस्रोमा बढी हो त, पहिलोमा बढी 35 भन्दा बढी लगभग यो चाहिँ यही भयो, दोस्रोमा 20 भन्दा बढी, अनि ठ्याक्कै यो त 20 छ, त्यसैले यो पनि भएन। भनेपछि अब भ्रमण चाहिँ, यो भ्रमण चाहिँ व्यायाम गर्ने अथवा यो उन्दोङ गर्ने दुई गुणाले के छ त बढी छ भनेको छ। छङ्दावन के भने भयो त इल्वनिमिदा है। यस्तो पनि तपाईँहरूलाई आउन सक्छ, दुई गुणा तिन गुणा है, यस्तो चाहिँ ध्यान दिनु होला। ल क्वेसन नम्बर 17 मा हेरौँ। यो क्वेसन नम्बर 17 ले भन्छ थाउम सल्मेङ्गी आल्माजुन अहुइरुल खोरसिप्सियो। छाजे, छाजे भनेको वाजे भनेको आगलागी, वाजेरुल आगलागीलाई छिना भागो भनेको त नियन्त्रण है, नियन्त्रण। अनि इन्मेङ भनेको छ जीवन, यो चाहिँ के हो त जीवन भनेको मानव जीवन भनेलाई के भन्छ इनमेन भनेको इन्गानबाट, मेङ भनेको सेङमेङबाट आएको मानव जीवन भनेको मानव जीवन, मानव जीवनको खुजो आए भनेको खुजो भनेको त संरचना है, संरचना गरेर सोबाङवान भनेको छ, सोबाङवान भनेको अग्नि नियन्त्रक पाइप भनेको आगो निभाउने जुन पाइपको, आञ्जन भनेको छ सुरक्षालाई वाग्गो हागी उइए भनेको छ। अब सुरक्षितलाई वाग्गो आधा भनेको त सुरक्षा गर्नको लागि, जोगाउनको लागि, सुरक्षा गर्नको लागि अथवा जोगाउनको लागि सायङ थैनुन प्रयोग गर्ने मोदुन सबै छाङबी सबै उपकरणलाई मारामिदा भनेर भनिन्छ। यसले भनेको के हो त भन्दाखेरि अब आग लागि भएको अवस्थामा त्यसलाई चाहिँ नियन्त्रण गर्ने, अब मानव जीवनको संरचना गर्ने, अनि यो चाहिँ आगो लागेको जुन पाइप हुन्छ त्यसलाई सुरक्षित रूपमा चाहिँ यो जोगाउनको लागि प्रयोग गर्ने सबै उपकरणलाई भनिन्छ भन्यो भने अब एकमा भन्छ सोबाङ ख्याङ फोगी भनेको छ। सोबाङ ख्याङ फोगी भनेको त अलार्म है, अलार्म के भन्छ, अलार्म भनेको यो चाहिँ हाम्रो साइरन भन्छौँ नि, जुन के भन्छ एम्बुलेन्सहरू आयो भने साइरन बज्छ नि, अथवा घरमा चाहिँ त्यस्तो साइरन बज्छ, त्यो भनेको यो साइरन होइन। अनि त्यसपछि हामीलाई भन्छ खुगुप खागाम आकस्मिक झोला है, आकस्मिक झोला, आकस्मिक झोला भनेको यो आकस्मिक झोला होइन है, आकस्मिक झोला त राख्ने कुरा हुन्छ। अनि सोबाङ छाङबी भनेको छ, सोबाङ छाङबी भनेको त यो चाहिँ उपकरणहरू, अब आग लागेका उपकरणहरू है, उपकरण, आग लागेका के हुन् त उपकरणहरू। अब आग लागेका उपकरण हो भने जे भइहाल्यो। सोहागी भन्छ, सोहागी भने वरुण यन्त्र, वरुण यन्त्र भन्छ। अब सबै उपकरणहरू हुन्छ त, वरुण यन्त्रले मात्रै होइन। यहाँ चाहिँ यो सोबाङ छाङबी भन्छ, यसको आग लागेका उपकरणहरू, औजारहरू तपाईहरुले चित्र पछाडि हेर्नुहोला, 54 55 मा चाहिँ छ। त्यसैले यसको चाहिँ एन्सर कति हुने भयो त यसको पढेर मोसिध्यान खोरिन्जी खोरसिप्सियो भन्छ। यो जुम आजभोलि खोङजाङ कारखानाको इरी भनेको काम नमु मानस धेरै भएर, आजभोलि कारखानामा चाहिँ काम धेरै भएर मेछिल केही दिन छन्बुत पहिलेबाट, केही दिन पहिलेबाट अथवा अघिबाट खेसोक लगातार रूपमा फाम भनेको छ राति है, यो चाहिँ यहाँ फाप भएको रहेछ, फाम राति एलसी काजी 10 बजेसम्म इर हे वासुमिदा काम गर्दै आएको छु। यसले भनेको आजभोलि चाहिँ कारखानामा काम धेरै भएर केही दिन अघि भनेको केही दिन अघिबाट चाहिँ लगातार रूपमा राति 10 बजेसम्म काम गरी अथवा काम गर्दै आएको छु। छुमारे त सप्ताहन्तमा पनि। सुइजी आन्गो भनेको छ आराम नगरेर, सप्ताहन्तमा पनि आराम नगरेर छुल्गुनामिदा काममा जान्छु। इरखे यसरी हादागा यसरी गर्दाखेरि सुदाङ भनेको छ भत्ता है, यसरी गर्दाखेरि भत्ता चाहिँ फादुल्चु इस्जिमान भत्ता प्राप्त गरे तापनि, भत्ता पाए तापनि खनगाङ भने स्वास्थ्य नाप्पा जिल्का फा खगजङ अथवा यो चाहिँ खराब हुन्छ कि भनेर चिन्ता छ अथवा चिन्ताको कुरा हो भन्छ। यसले भनेको यसरी गर्दाखेरि चाहिँ भत्ता पाउने भए तापनि यो चाहिँ शरीर अथवा स्वास्थ्य खराब हुन्छ कि भनेर चिन्ता हुने कुरा हो भनेको है। एकमा भन्छ एन्छा सुदाङ भन्छ, एन्छा भनेको के हो त वार्षिक भत्ता। अब एन्छा भनेको त वार्षिक वर्षकोमा चाहिँ पाउने हो वार्षिक भत्ता। अनि ओल्छा भनेको त मासिक भत्ता है, मासिक भत्ता। अनि यागान खुन्मु भनेको रात्रि श्रम, रात्रि श्रम है। अनि यो एन्जाङ खुन्मु भन्छ थप काम, थप काम। अब हाम्रो यो एल्छा र ओल्छा त हुने कुरै भएन, किनकि मासिक र वार्षिक भत्ताहरू त होइनन्। यहाँ के हो त भन्दाखेरि यागान भन्छ, यो यागान भनेको रातिको समय हो क्या। यागान भनेर सिगान भन्नु एउटै हो। यागान भनेको या भनेको राति, गान भनेको सिगानबाट आएको। यागान भनेको रातिको समयको काम भनेको जस्तै 10 बजेदेखि बिहानको 6 बजेसम्म जुन गरिने, जुन काम गरिने समय हुन्छ त्यसलाई भन्छ रात्रि श्रमको समय अथवा रात्रि श्रमको काम। अब यहाँ त 10 बजेसम्म काम गरेर आएँ भनेपछि साँझ 5 बजे भन्दा पछाडि 10 बजेसम्म काम गरेर आएपछि भनेपछि के भयो त यो थप काम भयो। त्यसैले यसको आन्सर कति हुने भयो त एन्जाङ खुन्मु। रातिको 10 बजे भन्दा अगाडि यो चाहिँ ओभर टाइम अथवा ओटी गरेको अथवा थप काम हो। त्यसैले यसको आन्सर 4 नम्बर। थाम खुरुई नेउगा मादुन खसुन खोरुसिप्सियो भनेको छ। सङमेङ नाम दिएको छ माधु, अनि उनेङ ब्याङ्क दिएको छ हाङ्गुक उनेङ, फुस विभाग दिएको छ सेङसानबु उत्पादन गर्ने क्षेत्र, अनि खेजुवा खाता नम्बर दिएको छ यति यति भनेर खाता नम्बर, छिगुप नेग भनेको भुक्तानीको विषय है, भुक्तानीको विषय, अनि खोङजी नेग भने कटौतीको, कटौती भने काटेको विषयहरू है, कटौतीका विषयहरू, खिगुप यो चाहिँ खिबनगुप भनेको बेसिक, अब बेसिक स्यालेरी रहेछ यसको चाहिँ 2 लाख है। यो अब हामीलाई के भनेको छ त भन्दाखेरि यहाँ बेसिक स्यालेरी दिएको छ, अनि युइल भनेको रात, यो चाहिँ बिदाको दिनमा युइल खुल्लो सुदाङ बिदाको दिनको श्रमको भत्ता दिएको छ, यो चाहिँ 1,79,640। यागन भनेको रात्रि श्रमको भत्ता दिएको छ, यो चाहिँ 2,66,220। अनि साङ्गेगुम भनेको छ बोनस, यो बोनस दिएको छ 1 लाख। सिक्फी खानाको रकम छैन। अनि त्यसपछि हामीलाई टोटल जोड्दाखेरि हामीलाई चाहिँ भुक्तानी गरेको रकम कति रहेछ त? यो चाहिँ छिगुप एक हाप्के भनेको जम्मा भुक्तानी रकम है, जम्मा भुक्तानी रकम, जम्मा भुक्तानी रकम अब हामीलाई दिएको छ 26 लाख है, 26,06,600। यो चाहिँ जम्मा हाम्रो भुक्तानी गरेको। अनि कटौतीका विषय हाम्रो तलबबाट काटेको रकम कति रहेछ त? सोधोक्से भन्छ आयकर, आयकर चाहिँ 21,450। छुमिन्से नागरिक कर है, छुमिन्से भनेको त यो चाहिँ नागरिक कर भनेको नागरिक कर 2140। अब खुगमिन एनगुम राष्ट्रिय पेन्सन बिमा है, यो चाहिँ मैले सर्टकटमा लेखिदिएँ राष्ट्रिय पेन्सन, राष्ट्रिय पेन्सन बिमा चाहिँ 92,730। खनगाङ फोम स्वास्थ्य बिमा है, यो चाहिँ के हो त स्वास्थ्य, सर्टकटमा लेखेको छु मैले बिमा है, स्वास्थ्य बिमा 73,050 रुपियाँ। खोयोङ फोम भनेको छ, खोयोङ भनेको रोजगार बिमा है, यो चाहिँ रोजगार बिमा। अब रोजगार बिमा कति दिएको छ त 18,540। अब खोङजे एक हाप्के भनेको छ जम्मा है, जम्मा कटौतीको रकम अथवा जम्मा कटौती रकम भनेको जम्मा कटौतीको रकम कति रहेछ त 2,07,910 रुपियाँ। भनेपछि अब हामीलाई अप्सन 1 मा भन्छ माधुसिवे माधुजीको फ्योजुन खुल्लो ख्याक्सैमिदा, माधुजीको स्तरीय श्रम सम्झौता पत्र हो। अब माधुजीको स्तरीय श्रम सम्झौता पत्र हो त, यो स्तरीय श्रम सम्झौता त के हुन्छ त? खाना दिने, भुक्तानी गर्ने, खाना बस्ने अनि काम गर्ने समय, त्यस्ता सम्झौताहरू हो। यो भएन, यो चाहिँ के हो? खुप्य म्याङसेस हो है, खुप्य म्याङसेस। यो चाहिँ तलबको विवरण हो, यो स्तरीय श्रम सम्झौता पत्र होइन। एलसी साइन गर्नेमा देखाउँछ त्यो त। माधुसिनुन माधुजी चाहिँ खोयोङ फोम भनेको छ रोजगार बिमामा खाए भाजियान सुविधा, रोजगार बिमा चाहिँ अब दर्ता गरेको छैन भन्छ। रोजगार बिमा दर्ता गरेको छैन त यहाँनिर दिएको चाहिँ 18,540 तिरेको छ, यो चाहिँ भएन। माधुसिए माधुजीको इबन्दाल यो महिनाको ओलगुप तलब चाहिँ अब हामीलाई यो महिनाको तलब दिएको छ है। अब यो महिनाको तलब कति रहेछ त 2,07,910 भन्छ। यो महिनाको तलब हो त यो 2 लाख, यो चाहिँ 7,900 तलब हो कि कटौती रकम हो? यो कटौती अथवा काटेको रकम हो है, यो पनि भएन। भनेपछि माधुसिनुन माधुजी चाहिँ फब्जङ खुल्लो कानुनी श्रम सिगान भनेको समय, यो भनेको त बाहेक है, बाहेक पनि इरे सुविधा काम गरेको छ। अब कानुनले दिने तोक्ने भने त कानुनको रकम हाम्रो बेसिक हो है, यो चाहिँ सरकारले कानुनले तोकेको रकम चाहिँ बेसिक हाम्रो चाहिँ 2 लाख, यो चाहिँ 60,000, यो 740 हो। तर हामीलाई के भनेको छ त भनेको कानुनी श्रम समय बाहेक अरू काम पनि गरेका छ भनेदेखि बिदाको दिनमा गरेका छ, रात्रि श्रम गरेको छ है, यस्ता कुराहरू गरेको छ। त्यसैले छङ्दावन सावन इम्निदा। तलको हरपको नेउङ्गा माजुङ खसुन खोरसिप्स्यो भन्छ। अब छागबजाङ भनेको है, छागबजाङेस कार्यस्थलमा थायाङान विभिन्न किसिमका सागोगा भनेको दुर्घटनाहरू फाल्सिङ हाल्छु सुविधा उत्पन्न हुन सक्छन्। कार्यस्थलमा विभिन्न किसिमका दुर्घटनाहरू उत्पन्न हुन सक्छन्। सागोरुल दुर्घटनालाई एबाङ भनेको त रोकथाम, एबाङ भनेको त रोकथाम भनेको रोकथाम उहिएको लागि खोङजाङ एस कारखानामा अथवा कारखानाबाट आन्जन फोगन भनेको छ सुरक्षितको फोगन स्वास्थ्यको अब खेयुग भनेको के हो त तालिम, यो सुरक्षितका स्वास्थ्यका तालिमहरू सिलसियामिदा लागू गरिएको छ है। लागू गर्नु भनेको सिलसियादा भनेको त लागू गर्नु, लागू गरेको छ। फान्दुसी अनिवार्य रूपमा छागब भनेको कामको, आन्जन फोगन भनेको सुरक्षितको स्वास्थ्यको सूचित नियमलाई छुन्सुयामिदा पालना गर्नु पर्छ। अनिवार्य रूपमा काम गर्दाखेरि जुन सुरक्षितको स्वास्थ्यको नियमलाई चाहिँ के गर्नुपर्छ त पालना गर्नुपर्छ।
सोन हात इना अथवा फारी भनेको खुट्टा चाहिँ अब किल्सु इन्नुन खोसे च्यापिन सकिने, हात खुट्टा च्यापिन सकिने ठाउँमा चाहिँ अब थपगिरुल भनेको कभरले, अब कभरलाई चाहिँ अथवा जो छोप्ने कुरालाई सल्छियाको सेट गरेर जडान गरेर नोफुन कोसेस अग्लो ठाउँमा चाहिँ इर हाल्ते काम गर्ने बेला तरजिल उयमी छाङसे तलतिर खस्ने खतरा भएको ठाउँमा है, तलतिर जुन झर्ने खतरा भएको ठाउँमा चाहिँ आन्जन नानगान, यो चाहिँ नानगान भनेको त रेलिङ है, यो नानगान भनेको त रेलिङ, जुन बार भनेको हाम्रो काम गर्दाखेरि अगाडिको रेलिङ हुन्छ। अब आन्जन नानगान रेलिङलाई सल्छियाको सेट गरेर आन्जन्ते, अब यो चाहिँ आन्जन्ते भनेको सुरक्षितको बेल्ट पनि छाक्कै हामीलाई लगाउनु पर्छ। मोदु सबै खिउछिगुल भनेको नियम पालना अथवा नियमलाई चाहिँ छुनसुआए पालना गरेर सागो भनेको दुर्घटनालाई एवं हाल्छु इस्सयो रोकथाम गर्न पनि सकिन्छ। अब हामीलाई यसले भनेको के हो त भन्दाखेरि कार्यस्थलमा विभिन्न किसिमका दुर्घटनाहरू उत्पन्न हुन सक्छन्। दुर्घटनालाई रोकथाम गर्नको लागि कार्यस्थलमा सुरक्षितका स्वास्थ्य तालिमहरू चाहिँ लागू गरिएको हुन्छ अनिवार्य रूपमा। कामको सुरक्षितको स्वास्थ्यको यो चाहिँ नियमलाई पालना गर्नु पर्छ। हात अथवा खुट्टा च्यापिन सकिने ठाउँमा चाहिँ कभर भनेको त्यो छोपेर भनेको जुन च्यापिने ठाउँ हो त्यसमा चाहिँ छोपेर अथवा यो चाहिँ छोप्ने अथवा कभरलाई सेट गरेर मिलाएर अग्लो ठाउँमा चाहिँ काम गर्ने बेला खस्ने खतरा भएको ठाउँमा चाहिँ सुरक्षित रेलिङलाई जडान गरेर यो चाहिँ सेफ्टी बेल्टलाई लगाउनु पर्छ अथवा प्रयोग गर्नु पर्छ। सबै यो खिउचिक भनेको नियमलाई पालना गरेर दुर्घटनालाई रोकथाम गर्न सकिन्छ भन्छ। सबै नियम पालना गर्ने, त्यसपछि चाहिँ दुर्घटना कम गर्न अथवा रोकथाम गर्न सकिन्छ भन्छ। अप्सन 1 आन्जन्ते सुरक्षित बेल्टलाई छाक्कै हामीले लगायो भने मोदु सबै सागरो दुर्घटनालाई माखिल चुइसयो अब कम गर्न सकिन्छ, रोकथाम गर्न सकिन्छ। अब सुरक्षित बेल्ट लगाउनु बित्तिकै सबै यो चाहिँ दुर्घटनालाई अथवा सबै दुर्घटनालाई कम गर्ने हो त होइन, किनकि अग्लो ठाउँमा काम गर्ने मात्रै हो। हात खुट्टा च्यापिने त के गर्नुपर्छ त यो थप्के चाहिँ छोप्नुपर्छ। किल्सु इन्डन कोसे च्यापिन सकिने ठाउँमा नानगान च्यापिन सकिने ठाउँमा चाहिँ रेलिङ सेट गर्नुपर्छ। अब हात खुट्टा च्यापिने ठाउँमा रेलिङ गर्ने हो कि काम गर्ने ठाउँमा अग्लो ठाउँमा काम गर्ने बेला खस्ने बेला यो चाहिँ रेलिङ गर्ने हो, योमा के गर्ने हो त कभरले छेक्ने हो, यो चाहिँ कभरहरू छोप्ने हो। अनि इल्थ एस भनेको इल्थ भनेको कार्यस्थल, इल्थ एस कार्यस्थलमा फोगन गएको भनेको छ स्वास्थ्यका तालिम इना अथवा फोगु सुरक्षितका औजारलाई छाक्यङ आगो। अब कार्यस्थलमा चाहिँ स्वास्थ्यका तालिम र सुरक्षितका औजारलाई सेफ्टी औजारलाई छाक्यङ आगो लगाएर सागरो दुर्घटनालाई एवं आल्चुस्य रोकथाम गर्न पनि सकिन्छ। यो चाहिँ हो कार्यस्थलमा भएका स्वास्थ्य तालिमहरू अनि स्वास्थ्य सम्बन्धी यो चाहिँ स्वास्थ्य सम्बन्धी तालिमहरू अनि सुरक्षितका औजारलाई लगाएर दुर्घटना के गर्न सकिन्छ त कम गर्न सकिन्छ। छागबजाङ्गे कार्यस्थलमा आन्जन सूचीगुल अब सुरक्षितका नियमलाई छिखिजी आनुमेन पालना नगर्यो भने सागरो दुर्घटनालाई एवं आल्चुस्मिता रोकथाम गर्न सकिन्छ। कार्यस्थलमा चाहिँ सुरक्षितका नियम पालना नगर्यो भने दुर्घटनालाई कम गर्न रोक्न सक्ने हो त होइन। त्यसैले छङ्दावन साम्बन इम्मिदा। ल तपाईहरुलाई यो चाहिँ सेट कस्तो लाग्छ तपाईहरुले हेरेर यसमा लाइक कमेन्ट अनि सब्स्क्राइब गर्न पनि नभुल्नु होला भन्दै छिट्टै म अर्को सेट लिएर आउने बाचा गर्दै आजको क्लासबाट बिदा हुन्छु। हस्त धन्यवाद। खामसाहम्निदा।